बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीद्वारा देशवासीलाई सम्बोधन, संविधान संशोधन आवश्यक पर्ने विषय चुनावबाटै समाधान गर्न आह्वान।
परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
भदौ 23 र 24 का घटना छानबिन गर्न गठित आयोगका अध्यक्षसँग कुराकानी, को को माथि हुँदैछ छानबिन?
त्यसमा यो भन्ने कुरो हुँदैन। जो जो जिम्मेवार छन् उनीहरूको गल्ती कमजोरी देखिन्छ भने उनीहरूलाई चाहिँ कारवाही गर्नको लागि सिफारिस हुन्छ, कुरो त्यति हो।
अनि भारतको लद्दाखमा हिंसात्मक प्रदर्शनपछि कर्फ्यू। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। प्यारिसको एउटा अदालतले फ्रान्सका पूर्व राष्ट्रपति निकोलास सार्कोजीलाई आपराधिक षड्यन्त्र गरेकोमा दोषी ठहर गर्दै 5 वर्षको जेल सजाय दिएको छ। अन्य आरोपहरूमा भने उनले सफाई पाएका छन्, जसमा सन् 2007 को राष्ट्रपतीय चुनावी अभियानका क्रममा लिबियाका दिवंगत नेता मुअम्मर गद्दाफीबाट गैरकानूनी आर्थिक सहायता स्वीकार गरेको लगायतका अभियोग थिए। लिबियाबाट रकम लिन सार्कोजीले आफ्ना अति निकटहरूलाई अनुमति दिएको ठम्याए पनि अदालतले उनी आफैले त्यसको लाभ लिएको पर्याप्त प्रमाण फेला नपरेको जनाएको छ। सन् 2007 देखि 2012 सम्म राष्ट्रपति रहेका 70 वर्षीय सार्कोजीले सुनुवाईपछि संवाददाताहरूसँग कुरा गर्दै फैसला विरुद्ध आफूले पुनरावेदन गर्ने बताए र शिर उँचो पार्दै जेलमा सुत्ने प्रतिक्रिया दिए। भारतको हिमाली क्षेत्र लद्दाखमा हिजो 4 जनाको ज्यान जाने गरी भएको हिंसात्मक प्रदर्शनसँग सम्बन्धित 50 जना भन्दा धेरैलाई गिरफ्तार गरिएको त्यहाँको प्रहरीले जनाएको छ। त्यहाँ लगाइएको कर्फ्यू पालना गराउन लद्दाखको मुख्य सहर लेहका सडकहरूमा सुरक्षा फौजले गस्ती गरिरहेका छन्। केन्द्रशासित लद्दाखलाई पूर्ण राज्यको मान्यता र त्यहाँ आरक्षण दिनुपर्ने प्रदर्शनकारीहरूको माग छ। बीबीसीका अनवरसन एथिराजन भन्छन्,
A crowd attacked the local office of India's governing BJP and set fire to a security vehicle a day earlier.
एउटा भिडले सत्ताधारी भारतीय जनता पार्टीको स्थानीय कार्यालयमा आक्रमण गर्नुका साथै सुरक्षाकर्मीको गाडीमा आगो लगाइदिएका थिए।
Police fired bullets and tear gas.
प्रदर्शनकारीहरूलाई भगाउन प्रहरीले अश्रु ग्यास र गोली प्रहार गरेको थियो। घटनामा प्रहरी र प्रदर्शनकारी सहित 80 जना भन्दा धेरै घाइते भएको प्राप्त समाचारहरूमा जनाइएको छ। डेनमार्ककी प्रधानमन्त्रीले नेटो प्रमुखसँग छलफल गरेकी छन्। यसै हप्ता केही डेनिस विमानस्थलको हवाई सेवा नै अवरुद्ध हुने गरी भएका दुईवटा ड्रोन आक्रमणपछि उक्त वार्तालाप भएको हो। प्रधानमन्त्री मेट फ्रेडरिक्सनले सुरक्षा सुनिश्चितताको निम्ति सहयोग गर्न नेटो सहमत भएको बताइन्। उनको सरकारले ड्रोन खसाल्ने र पहिचान गर्ने आफ्नो क्षमता बढाउने घोषणा गरेको छ। रक्षा मन्त्रीले उक्त घटना निकै व्यावसायिक रूपमा दक्षबाट भएको र त्रास फैलाउने उद्देश्य रहेको बताए। परोपकारी संस्था सेभ the चिल्ड्रेनको एउटा प्रतिवेदनले 5 वर्षभन्दा कम उमेरका सोमाली बालबालिकाहरूमध्ये लगभग आधा जसो अर्को वर्षको मध्यसम्म गम्भीर कुपोषणको जोखिममा पर्ने चेतावनी दिएको छ। प्राकृतिक विपद, खाद्यान्नको आकाशिँदो मूल्य र द्वन्द्वका कारण सोमालिया सङ्कटकालीन भोकमरीको सङ्घारमा रहेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै सहायता रकम कटौतीले कुपोषणको बढ्दो दर रोक्न चलाइएका महत्त्वपूर्ण सेवाहरू बन्द गर्न बाध्य पारिदिएको छ। र श्रीलङ्काको प्रहरीले एउटा पहाडी इलाकामा केबल कार दुर्घटना हुँदा 7 जना बौद्ध भिक्षुको मृत्यु भएको जनाएको छ। उनीहरू पहाडको चुचुरोमा रहेको ध्यान केन्द्रमा जान केबल कारबाट यात्रा गरिरहेका थिए। ज्यान गुमाउनेमा भारत, रुस र रुमेनियाका भिक्षुहरू रहेको अधिकारीहरूले जनाएका छन्। अन्य 6 जना घाइते भएका छन् र 4 जनाको अवस्था गम्भीर छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले 6 महिने चुनावी सरकारले आन्दोलनमा अभिव्यक्त सबै काम गर्न नसकिने बताएकी छन्। उनले शासकीय पुनर्संरचना जस्ता विषयलाई चुनाव मार्फत संवैधानिक प्रक्रियाबाट सम्बोधन गर्न भनेकी छन्। उनले आन्दोलनमा भएका जनधनको क्षतिको दोषीलाई सख्त कारवाही गरिने भन्दै आगजनी र तोडफोडका बेला व्यक्तिका घरमा नगद रकम देखिएको बारे अनुसन्धान भइरहेको पनि बताइन्। एक रिपोर्ट। कार्यभार सम्हालेको 14 दिनमा देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सुरुमै आफू चुनावी सरकारको कार्यदेशसहित नियुक्त भएको इङ्गित गर्दै चुनावका प्रारम्भिक कार्य सुरु भइसकेको भन्दै राजनीतिक दल लगायत सबैलाई उत्साह साथ त्यसमा सहयोग गर्न आह्वान गरिन्। सीमित कार्यदेश रहेकाले आन्दोलनमा उठेका विविध मागहरू सम्बोधन गर्न संवैधानिक प्रक्रिया अपनाउन चुनावको उपयोग गर्न उनको अपील रह्यो।
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
उनले आफ्नो छोटो कार्यकालमा सक्दो सुधारका काम गर्ने भन्दै सरकारी सेवा प्रवाहमा ढिला सुस्ती, घुसखोरी रोक्ने प्रतिबद्धता जनाइन्। प्रदर्शनका बेला व्यक्तिहरूका घरमा तोडफोड र आगजनी हुँदा भेटिएका भनिएका नगदबारे अनुसन्धान भइरहेको पनि उनले बताइन्।
प्रदर्शनका क्रममा व्यक्तिका निजी घर तोडफोड र आगजनी हुँदा स्वाभाविक रूपमा देखिएको नगद रकमका सम्बन्धमा सरकारका सम्बद्ध निकायले छानबिनको कारबाही सुरु गरिसकेको छ।
सम्बोधनका क्रममा उनले ध्वस्त भएका सार्वजनिक संरचना पुनर्निर्माण गर्न योजना तयार पारिएको तथा निजी क्षेत्रलाई राहत दिई एकीकृत व्यावसायिक पुनरुत्थान कार्ययोजना ल्याइएको बताइन्। उनले आन्दोलनका क्रममा भएका बल प्रयोग तथा तोडफोडको अनुसन्धान गरी प्रतिवेदन पेश गर्न आयोग बनाइएको एवं भ्रष्टाचारका विषयमा पनि सरकारले छानबिन र कारवाही अघि बढाउने बताइन्। अर्को प्रसङ्ग, जेनजी आन्दोलनका क्रममा भएका विभिन्न घटनाबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले आजबाट औपचारिक काम थालेको आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले बताएका छन्। गत भदौ 23 र 24 गते देशभरि भएका घटनाबारे छानबिन गर्न सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले उक्त आयोग गठन गरेको थियो। यसै सन्दर्भमा साथी पवनराज पौडेलले आयोगको छानबिनमा राजनीतिक प्रशासनिक क्षेत्र समेतका को को तानिएलान् भनेर सोधेका छन्।
यो पर्छ ऊ पर्छ भन्ने होइन कि सबैको तारो, तपाईँहरू मिडियाहरूको तारो चाहिँ राजनीतिक पदाधिकारी भन्ने हुन्छ। त्यहाँ चाहिँ तपाईँको 23 गतेको घटनामा जुन ज्यादती भयो, किशोरहरूलाई चाहिँ मुखे भुटिया जस्तो गरेर जुन मारियो, त्यो मार्ने काम चाहिँ नि कानुनी रूपमा थियो कि थिएन, त्यो हामीले छानबिन गरेर जाँचबुझ गर्छौँ। त्यो कानुनी रूपमा थियो कि थिएन? कानुनी रूपमा पनि कतिपय अवस्थामा चाहिँ गोली चलाउन सक्ने अधिकार दिया हुन्छ। त्यो 23 घटना कानुनी रूपमा थिएन, त्यो हेर्ने कानुनी रूपमा थिएन भने त्यहाँ को को जिम्मेवार छन्, त्यसमा यो भन्ने कुरो हुँदैन। जो जो जिम्मेवार छन् उनीहरूको गल्ती कमजोरी देखिन्छ भने उनीहरूलाई चाहिँ कारवाही गर्नको लागि सिफारिस हुन्छ। कुरो त्यति हो।
कार्कीजी, अनि यस्ता प्रकृतिका कैयौँ आयोगहरू विगतमा पनि बने, तर तिनका सुझाव वा प्रतिवेदन कार्यान्वयन भएको देखिँदैन। त्यस्ता उदाहरण प्रशस्त छन्। ती प्रतिवेदनहरूको सङ्ख्यामा अर्को एउटा थपिने मात्रै हो कि भन्ने एउटा आम चिन्ता पनि देखिन्छ। यसबारे के भन्नुहुन्छ?
अनि यो त यसो हो, पहिले र अहिलेमा अब परिस्थिति फरक छ, सरकार फरक छ। अहिलेको सरकार आएपछि सायद अब कार्यान्वयन हुन्छ भन्ने मलाई विश्वास छ। हामीले अब जुन सुझाव दिन्छौँ त्यो सुझाव त जस्तो मैले पहिले पहिले आएको पनि मैले भन्थेँ कि हामीले त्यो सुझाव ठिक छैन भने यो ठिक छैन, यसको विकल्प त्योभन्दा राम्रो यो हो भनेर सरकारले भन्न सक्नु पर्यो। तर मैले तिनवटा आयोगको प्रतिवेदन दिएँ, मेडिकल जाँच आयोग, सहकारी आयोग त धेरै कार्यान्वयन भयो र अनि मिटर ब्याज आयोग। त्यो आयोगको प्रतिवेदनलाई सरकारले चाहिँ नि कति बेला मान्यो, कति बेला चाहिँ नि वास्तविक गरेन। तर के भने यो ठिक छैन भनेर भन्न सकेन कि अब हामी चाहिँ त्यो कुरा होइन कि अब अहिलेको चाहिँ नि हामीले त्यो सुझाव चाहिँ सरकारले मान्छ भन्ने विश्वास छ नयाँ परिवर्तित परिस्थितिमा। त्यस कारणले अहिले नै सरकारले मान्दैन गर्दैन भन्नेतिर चाहिँ नजानु त्यसो होला जस्तो लाग्छ मलाई।
अनि यो जिम्मेवारी वहन गर्दै गर्दाखेरि तपाईँ अथवा तपाईँको नेतृत्वको आयोगका सदस्यहरूका कार्यान्वयनको सन्दर्भमा र यो आयोगका सीमाका बारेमा केही शर्तहरू पनि थियो कि?
छैन छैन, हामीले त अब चाहिँ हाम्रो कार्यादेश नै अब राजपत्रमा प्रकाशित छ यो गर्ने भनेर होइन। हामीले अनि कसरी कार्यान्वयन गर्ने तरिका पनि सिफारिस गर भनेर भनेको छ। हामीले कसलाई के कारवाही गर्ने एकदमै सिफारिस गर्नुपर्छ, हामीले गर्छौँ। र जहाँसम्म मलाई लाग्छ हेर्नुहोस्, कार्यान्वयन हुन्छ, त्यसमा शङ्का गर्नुपर्ने ठाउँ छैन। भोलि अब कार्यान्वयन भएन भनेदेखि त्यो बेलामा फेरि अब हामी आयोगबाट प्रतिवेदन दिइसकेर बाहिर बसिसकेपछि नि हामीले त्यसलाई सार्वजनिक गर्ने भने अरू काम पनि गर्न सक्छौँ हामीले।
अनि अर्को प्रश्न चाहिँ अब क्षतिका कैयौँ घटनाहरू छन्, अब मानवीय क्षतिका, भौतिक क्षतिका। अब तपाईँहरू 3 जना सदस्य हुनुहुन्छ र कार्यादेश अनुसार चाहिँ धेरै कर्मचारी दिइएको छैन र समय अवधि 3 महिनाको मात्रै छ। यस्तोमा यो वस्तुगत अध्ययनका निम्ति स्रोत साधन पर्याप्त हो भन्ने लाग्छ?
स्रोत साधन पर्याप्त हुँदैन। अब के छ भने त्यो हामीलाई विभिन्न त्यो अध्ययन गर्नलाई, जाँचबुझ गर्नलाई विभिन्न क्षेत्रमा जाने विज्ञहरू पनि आवश्यकता पर्छ। हामीले अब सरकारलाई भनेर त्यो विज्ञहरू चाहिँ केही अवधिको लागि ल्याएर सहयोग लिनलाई हामी सरकारलाई भन्छौँ र त्यो ल्याएर हामी काम गराउँछौँ।
अब अन्त्यमा यो यत्रो ठुलो घटनाक्रमपछि बनेको आयोग र यसका काम कारवाही के कसरी अघि बढ्छन् भन्ने बारेमा आम चासो हुनु स्वाभाविक नै हो। यो आयोगबाट अहिलेको स्थितिमा के चाहिँ अपेक्षा गर्न सकिन्छ संक्षेपमा?
अहिले आम जनताको चासो, आम नागरिकको चासो के छ भने अहिले नै ती ज्यादती गर्नेहरूलाई ल्याएर थुनेर कारवाही गर्नु पर्छ र अनि जुन आगजनी घटना घटे तिनीहरूलाई भेटाएसम्म पाएसम्म ल्याएर अहिले थुनेर कारवाही गर्नुपर्छ भन्ने यस्तो आम जनताको चासो सबैतिर सामाजिक सञ्जाल मिडिया सबै देखिन्छ के। तर के भने यो आयोगले चाहिँ त्यसरी चाहिँ अहिले तत्काल पक्राउ गरेर समातेर कारवाही गर्ने होइन। यो जम्मै अध्ययन गरेर अनुसन्धान गरेर कसो कसो त्रुटि कमजोरी छ त्यो त्रुटि कमजोरी गर्नेलाई चाहिँ कारवाही गर्नलाई सिफारिस गर्ने हो। त्यस कारणले के निवेदन गर्न चाहन्छु भने हामीले एउटा न्यायिक आयोग भएको हुनाले निष्पक्ष रूपमा छानबिन गरेर दोषीलाई चाहिँ कारवाही गर्न सिफारिस गर्छौँ। म यही निवेदन गर्न चाहन्छु।
उनी थिए जेनजी आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की साथी पवनराज पौडेलसँग कुरा गर्दै। अब एउटा देशबाहिरको प्रसङ्ग। भारतको हिमाली क्षेत्र लद्दाखको राजधानीमा हिंसात्मक प्रदर्शनपछि कर्फ्यू लगाइएको छ। राजधानी लेहमा सत्तारूढ भारतीय जनता पार्टीको कार्यालयमा तोडफोड गरिनुका साथै सुरक्षाकर्मीको गाडीमा आगजनी गरिएको थियो। सुरक्षा कारबाहीमा 4 जना मारिएका थिए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट।
लद्दाखको राजधानी लेहका सडकहरूमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। हिंसा भएको भोलिपल्ट सुरक्षा गस्ती कडा तुल्याइएको हो। प्रदर्शनकारीहरूले हिजो तोडफोड र आगजनीको निशाना सत्ताधारी भाजपाको कार्यालय र सुरक्षाकर्मीका गाडीहरूलाई बनाएका थिए। प्रहरीले गोली चलाउँदा 4 जना मारिएका छन्। लद्दाखलाई पूर्ण राज्यको मान्यता दिइनुपर्ने र त्यहाँ आरक्षण लागू हुनुपर्ने प्रदर्शनकारीहरूको माग छ। त्यही माग गर्दै 15 दिनदेखि अनसन बसेका पर्यावरण अभियानकर्मी सोनम वाङचुकले हिंसापछि अनसन त्यागेका छन्। केन्द्रीय गृह मन्त्रालयले हिजो राति जारी गरेको विवरणमा हिंसाको आरोप उनीमाथि लगाइएको छ। उनले नेपालमा भएको जेनजी आन्दोलन र अरब स्प्रिङको सन्दर्भ प्रस्तुत गर्दै सर्वसाधारणलाई उत्तेजित र दिग्भ्रमित तुल्याउने प्रयास गरिरहेको सरकारको आरोप छ। त्यहाँका उपराज्यपाल कविन्दर गुप्ताले 3 जना मारिएको सन् 1989 को घटना यताको यो नै सबैभन्दा ठूलो हिंसा भएको बताए। उनले प्रदर्शन स्वतः स्फूर्त नभई षड्यन्त्रको परिणाम भएको बताए। उनले भने, 2 दिनदेखि मानिसहरूलाई भड्काउने प्रयास भइरहेको छ र बङ्गलादेश तथा नेपालमा भएको घटनासँग तुलना गरिएको छ। 3 लाख जनसङ्ख्या रहेको लद्दाखको सिमाना चीन र पाकिस्तानसँग जोडिएको छ।
अन्त्यमा देशभित्रकै एउटा प्रसङ्ग। पूर्व र मध्य नेपालमा हराउँदै गएका जङ्गली धान पश्चिम नेपालमा अझै प्रशस्त फस्टाइरहेको पाइन्छ। बाँकेमा मात्रै करिब 4 बिघा क्षेत्रफलमा प्राकृतिक रूपमा उम्रिएको जङ्गली धान फेला परेको विज्ञहरूले बताएका छन्। विभिन्न क्षेत्रमा जङ्गली धान फेला परेपछि नेपाल कृषि अनुसन्धान परिषदको आनुवंशिक स्रोत केन्द्रले बाँके, बर्दिया, कैलाली, कपिलवस्तु र पाल्पामा फेरि अनुसन्धान थालेको छ। नेपालगञ्जबाट विमला चौधरीको रिपोर्ट सुनौ।
धान विज्ञ डाक्टर मुकुन्द भट्टराईका अनुसार बाँकेमा निवारा र रुफी बोगन गरी दुई थरीका जंगली धान भेटिएका छन्। यी जातका धान रोगकिरा प्रतिरोध गर्ने, असिना सहने र डुबानमा पनि टिक्ने विशेषता भएका छन्। डाक्टर भट्टराई भन्छन्,
नेपालमा दुईटा छ अहिले। अब अहिले यो निवारा र चाहिँ रुफी पोगन धनगढीबाट यसको अध्ययन सुरु गरेका छौँ। हामी धनगढीको चाहिँ विभिन्न क्षेत्रमा 6-6 ठाउँ हेऱ्यौँ, त्यहाँबाट चाहिँ हामी स्याम्पल ल्याएको छौँ र बिउ पनि कलेक्सन गरेका छौँ। एउटा सेट चाहिँ जिनब्याङ्कमा राख्छौँ र चाहिँ अर्को चाहिँ हामी के गर्छौँ भन्दा यहाँ त स्याम्पल लगेर यसलाई चाहिँ हामी डिएनए हेर्छौँ, यसको चाहिँ कति वर्षदेखि हामी कहाँ थियो त र यसको चाहिँ जिनहरू के के छ त यसमा ट्रान्सफर गर्नलाई भनेर चाहिँ त्यसको चाहिँ हामी अहिले पनि सुरुवात गरिरहेका छौँ।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष लालबहादुर राणा करिब एक दशकदेखि आफ्नै घर छेउमा दुरुस्तै धान जस्तो देखिने जंगली धान फैलिँदै गएको बताउँछन्। अहिले यो धानको महत्व बुझेर संरक्षणप्रति प्रतिबद्ध देखिन्छन्।
वर्षौंदेखि यो मैले मेरै घर छेउ देखिरहेको छु। अब हामीसँग सामुदायिक वन क्षेत्रभित्र एउटा ठुलो पोखरी छ, सार्वजनिक पोखरी हो त्यो। त्यो पोखरीमा यसलाई स्थानान्तरण गर्न सकिन्छ भने त्यो पोखरीलाई चाहिँ उपयोग गर्न चाहिँ हामी सक्छौँ।
पछिल्लो समय कोहलपुरका धेरै ठाउँमा खेतमा आफैले रोपेको जस्तो बाक्लो मात्रामा जंगली धान देखिन थालेको कोहलपुरका स्थानीय बासिन्दा बताउँछन्। कोहलपुरकै धर्मकुमारी राणा आफ्नो अनुभव यसरी सुनाउँछिन्।
पहिला अलि पातलो थियो, अहिले बढ्दै बढ्दै गएर अलि धेरै भएको छ। मैले 2-3 किलो जति निकालेको थिएँ पहिला, चामल निकालेन, कुखुरालाई दानाको रूपमा खुवाएँ।
बाँकेको कोहलपुर लगायत धेरै स्थानमा जंगली धान देखा परे पनि संरक्षण अभियन्ता पुरमल बस्नेत भने चिन्तित छन्।
बाँकेमा चाहिँ झन्डै 4-5 बिघामा त्यो जङ्गली धान भेटिएको छ, तर त्यो सबै के छ त बाटोको छेउमा छ, घडेरीहरूमा छ। भोलिको दिनमा चाहिँ त्यो उसले घर बनायो, बाटो विकास गर्यो भने त्यो सबै नष्ट हुनेछ।
विशेषज्ञहरूको भनाइ अनुसार नेपालमै मौलिक रूपमा पाइने यो जंगली धान संरक्षण गर्न सकिए खाद्य सुरक्षामा ठूलो योगदान पुग्नेछ, तर संरक्षणमा ढिलाइ भए यो अमूल्य धान लोप हुने खतरा बढ्दै गएको छ। विमला चौधरी, बीबीसी, नेपालगञ्ज।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।